वातावरण तथा पूर्वाधार विज्ञका रूपमा देश विकास गर्ने महत्त्वपूर्ण पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएका सुनिल लम्साल मन्त्री बनेको 55 दिन बितेको छ। यो अवधिमा उनले के कस्ता काम गरे भन्ने चासो छ। पहिले उनले अहिलेसम्म गरेका काम र प्रयासहरूको चर्चा गरौँ। मन्त्री भएको केही दिनमै उनले निर्माण क्षेत्रमा हुने आर्थिक अनियमितता र भ्रष्टाचार रोक्न कडा निर्देशन दिए। विगतमा निर्माण व्यवसायीहरूबाट कर्मचारीले ठेक्का पारे बापत अतिरिक्त शुल्क अर्थात् घुस लिने गरेकोमा मन्त्री लम्सालले त्यसमा पूर्ण रोक लगाउने काम गरे। उनले निर्माण व्यवसायीहरूलाई कुनै पनि सरकारी कर्मचारीलाई अतिरिक्त शुल्क नदिन भनेका थिए। त्यस्तै मन्त्री लम्सालले विभिन्न निर्माणाधीन आयोजनाहरूको अनुगमन गर्ने र समयमै सम्पन्न गर्न निर्देशन दिने गरेका छन्। नारायणघाट बुटोल सडक खण्ड समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिनेदेखि नागढुङ्गा मुगलिन सडक खण्डको अवस्था बुझ्न आफै फिल्डमा पुगे। नयाँ संसद भवनबाट बजेट भाषण गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिने र नौबिसे नागढुङ्गा सुरुङ मार्ग साउनदेखि नियमित सञ्चालन गर्नका लागि कार्यतालिका बनाउने लगायतका कामहरू गरिरहेका छन्।
दसैँभन्दा अगाडि हजुरको हातमा लाल पूर्जा दिने जिम्मा मेरो भयो। हजुरको प्रतिनिधि अहिले सङ्घीय सरकारको मन्त्री छ र यो मेरो सम्बन्धित मन्त्रालय पनि हो र यो समस्या समाधान गर्ने समितिमा म पनि छु। पनि समस्या समाधान गर्ने त्यसको अध्यक्ष नै म हो, होइन। दसैँभन्दा अगाडि हजुरको हातमा लाल पूर्जा दिने जिम्मा मेरो भयो। योभन्दा बढी प्रक्रिया सबै कुरा छर्लङ्ग गराएको छ। अब जसले समाधान गर्ने ठाउँमा छ, जो देशको प्रधानमन्त्री उसैको कुरा नपत्याएर यो जो मान्छेले भ्रम फैलाएको छ त लिस्ट बनाउनु, उनीहरूलाई पूर्जा नदिनु, ल दिन्न पनि मैले त साँच्चीकै दिन्न। जो मान्छेले यो एडभोकेट गर्दै भनेर भ्रम फैलाएर हिँडेको छ त्यो मान्छेको चाहिँ लाल पूर्जा रोक्छु नि।
तर यी आयोजनाहरू सम्पन्न गर्न चाहिने पेट्रोलियम पदार्थदेखि अन्य निर्माण सामग्रीहरूको मूल्य निकै महँगिएको छ। अमेरिका, इजरायल र इरान युद्धको प्रभावले पेट्रोलियम पदार्थ तथा सडकमा बिछ्याइने बिटुमिन लगायतका सामग्री महँगिएका कारण आयोजना तोकिएको समयभित्रै सम्पन्न गर्न सम्भव नहुने निर्माण कम्पनीहरूले बताइरहेका छन्। अहिले निर्माण व्यवसायी कम्पनीहरूलाई पनि समस्या परिरहेको छ। एकातिर आयोजना समयमै सम्पन्न नगरे सरकारले डन्डा चलाउने, अर्कोतिर सम्पन्न गर्न आवश्यक निर्माण सामग्रीको अभाव तथा महँगीले मारमा पारेको अवस्था छ।
मैले पनि युज गर्ने कुरो भएन, क्वालिटीको हिसाबले पनि सरहरूले पनि युज गर्न दिने कुरो भएन। त्यो हिसाबले गर्दा नि अलिकति लुज बिटुमिनै ल्याउनु पर्ने भएको कारणले गर्दा त्यो मन्डेसम्म हामी यसको
यहाँदेखि अब 9 विषयसम्म चाहिँ
के सहजीकरण के गर्नु पर्ने भन्नु है, उहाँलाई तत्काल
अरू चाहिँ बिटुमिन अहिले छैन हजुर, नेपालमा आएको छैन। अब हामीले सक्यौँ भने सक्यौँ, अब सकेनौँ भने चाहिँ हजुरलाई गर्नु पऱ्यो, त्यही नै हजुर। अरू काम लगभग सेफ्टीको कामहरू
ठिक छ, के कहाँनिर समस्या भयो बिटुमिन ल्याउन, इम्पोर्ट गर्नलाई?
होइन, त्यो बिटुमिन इन्डियाले दिएको छैन हजुर। एउटा त्यही त हजुर, हामी सक्यौँ भने सक्यौँ,
होइन, इन्डियासँग डाइरेक्ट गर्छ नि।
हामी भिटामिन त देखायो भन्ने कुरा आयो, प्राइसको कुरा नलिदियो
सकेन भने होइन। प्राइसको त एउटा कुरो छँदैछ होइन,
नेपाल आयल निगमले पनि ल्याइन्छ त भनेको नि त।
ल्याउँदैन हजुर। अहिलेसम्म नेपाल आयल निगमले बिटुमिन ल्याएकै छैन कि अस्ति पनि त्यही कुरा भएर हामी मिसकम्युनिकेसन भइरहेको छ कि मैले
खै यो अलिकति तपाईँ लिएर जानु।
हुन्छ ल, होइन, त्यो उहाँहरूले प्रयास गरे हो, उहाँहरूले डिमान्ड
हो ल्याएको छैन क्या। आजसम्म आयल निगमले नेपालमा कुनै पनि बिटुमिन ल्याएको छैन।
ल्याउन।
यसबाहेक उनी सुकुम्बासी व्यवस्थापनको संयोजक बनेर पनि काम गरिरहेका छन्। सुकुम्बासीहरूलाई पुनर्स्थापनाका लागि एकमुष्ट 25,000 र 3 महिनासम्म मासिक न्यूनतम 15,000का दरले दिने खाका उनले बनाएका हुन्। यसका बावजुद प्रधानमन्त्री बालेन शाहका निकट रहेका मन्त्री लम्साललाई काम गर्न सहज अवस्था हुँदाहुँदै पनि उनले सोचे अनुरूप प्रतिफल दिन किन सकिरहेका छैनन् भन्ने प्रश्न पनि अहिले उठ्न थालेका छन्। विकास भनेको देखिने चिज हो जुन सबैले अनुभव गर्ने गरी हुनुपर्छ। मन्त्री लम्सालले यस्तो मन्त्रालय सम्हालेर बसेका छन् जसको एउटा निर्णयले विकासका पूर्वाधार खडा हुन्छन्, तर उनले यसभन्दा अगाडिका अन्तरिम सरकारका पूर्वाधार मन्त्री कुलमान घिसिङ जतिको पनि परिणाम दिन सकेका छैनन्। बालेन क्याबिनेटका अरूले मन्त्री क्वार्टर नपाउँदा समेत उनले भैँसेपाटीमा मन्त्री क्वार्टर पाएका थिए। प्रधानमन्त्री शाहकै नजिक भएका कारण उनले सोचेभन्दा धेरै नतिजा दिनुपर्ने थियो, तर त्यस्तो देखिएको छैन। अर्कोतिर चुनाव प्रचारका बेला प्रधानमन्त्री शाहले समयमै सडक नबने ठेकेदारलाई सडकमा सुताएर हुन्छ कि रुखमा बाँधेर हुन्छ, सडक बन्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। तर अहिले सदनमा विपक्षी सांसदहरूले सडकमा सुताएर र रुखमा बाँधेर सडक कहिले बन्छ, निर्माणाधीन आयोजनाहरू कहिले सम्पन्न हुन्छन् भन्दै प्रश्न गर्न थालेका छन्। मन्त्री लम्सालले भने आफू मन्त्री भएको 2 महिना पुग्नै लाग्दा समेत सदनमा त्यसको जवाफ दिन आवश्यक ठानेका छैनन्।
हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूको उपस्थिति चाह्यौँ। त्यति बेला नियम 38 को विषयलाई लिएर व्यापक छलफल र व्याख्या भयो। मैले त्यो बेलामा पनि भनेको थिएँ, कुरा नियमको हो, नियमावलीको होइन, विषय नियतको हो।
प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। त्यसकारण चाहिँ संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र आज हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 मा गरिएको व्यवस्था म यहाँ पढ्न चाहन्छु र त्यसको थोरैमा व्याख्या गर्न चाहन्छु। सभामुख महोदय, यो अनदेखा भएको छ, यसलाई अनदेखा गरेर सदन अगाडि बढ्न खोजेको छ र जसले प्रधानमन्त्रीलाई थप स्वेच्छाचारी, थप निरङ्कुश र थप अधिनायकवादी बाटोमा हिँड्ने उत्प्रेरित गरेको छ।
यति मात्रै होइन, निर्माण व्यवसायीका नाममा केही बिचौलिया ठेकेदारहरूले अनलाइन प्रणाली नै ह्याक गरेर ठेक्का हत्याउने लगायतका अवैधानिक कामहरू गरे। यस्ता प्रकरणमा पक्राउ परेका ठेकेदारलाई देखाएर निर्माण व्यवसायीहरूले सरकारले धरपकड गरेको आरोप लगाइरहेका छन्। साबिकको सहरी विकास र भौतिक पूर्वाधार दुई मन्त्रालय गाभेर बनाइएको पूर्वाधार विकास मन्त्रालयका मन्त्री सुनिल लम्सालले 90 भन्दा बढी ठेकेदारलाई कारवाही गर्ने तयारी गरेका छन्। निर्माण व्यवसायप्रति मन्त्रीको यस्तो कारवाही शैलीमाथि व्यापक आलोचना भइरहे पनि उनी यतिमै नरोकिने, निकै अघि बढ्ने योजनामा छन्। अन्य निर्माण व्यवसायीहरू पनि मन्त्रीको राडरमा परेका छन्। यसका लागि मन्त्रीको सचिवालयले निर्माण व्यवसायीको नाम सहितको सूची तयार गरेर बसेको छ। मन्त्री लम्सालले केही नीतिगत सुधार र अनुगमनको प्रयास गरे पनि 55 दिनको अवधिमा जनअपेक्षा अनुसारको ठोस र देखिने प्रगति हुन सकेको छैन। प्रधानमन्त्रीको एक्सन ओरिएन्टेड कार्यशैलीको छायामा रहेका मन्त्री लम्सालले अब केवल ठेकेदारलाई कारवाही गर्ने चेतावनी वा सूची बनाउने कार्यमा मात्र सीमित नभई आयोजनाहरूको अवरोध हटाउन र सदनको प्रश्नको सामना गर्न उच्च व्यावसायिकता र नैतिकता प्रदर्शन गर्नै पर्छ। अन्यथा उनको कार्यशैली केवल सस्तो लोकप्रियता र प्रशासनिक सक्रियतामा मात्र सीमित रहने जोखिम देखिन्छ।